आइतबारबाट नेपालमा साफ अन्डर 20 च्याम्पियनसिप सुरु हुँदैछ। नेपालले उद्घाटन खेलमा आइतबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। तर साफ अन्डर 20 च्याम्पियनसिप कता आयोजना गर्ने भन्ने अझै टुंगो लागेको छैन। कारण हो दशरथ रंगशालाको हालत। प्रतियोगिता सुरु हुन लाग्दा पनि मैदानको टुंगो नलाग्नु आफैमा दुखद पक्ष हो। मङ्गलबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा एएफसी च्यालेन्ज लिगको छनौट खेल भएको थियो, जहाँ भुटानको पारो एएफसीले चर्च बोइजलाई 2-1 गोलले पराजित गर्यो। लामो समयको अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि प्रतिबन्धपछि फुकुवा भए पनि रंगशालाको अवस्था सन्तोषजनक थिएन। खेल सुरु हुनु पूर्वसम्म लगातार वर्षाका कारण दशरथ रंगशाला हिलाम्मे भएको थियो। अहिले पनि वर्षा भइरहेको तथा सो खेलले झन मैदान बिग्रिएका कारण खेल हुने सम्भावना कमजोर बनेको हो। सन् 1956मा निर्माण भएको दशरथ रंगशालाको इतिहास धेरै लामो छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त रंगशालाको यस्तो अवस्थाका कारण अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको सन्देश गलत जाने चिन्ता बढ्दो छ। सुरुवातीमा 25,000 दर्शक क्षमता भएको रंगशाला 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता पहिले पुनर्निर्माण गर्दा 15,000 क्षमताको राखिएको थियो। विक्रमसम्म 2072 सालमा आएको भूकम्पका कारण तहस नहस भएको रंगशाला पुनर्निर्माण गर्न भने धेरै समय लागेको थियो। रंगशालाको पुनर्निर्माण 1998, 2011, 2014 र 2019मा भएको थियो। रंगशालामा फुटबल प्रतियोगिता, सांस्कृतिक र मनोरञ्जन कार्यक्रमका लागि प्रयोग गरिन्छ। सुरुवाती समयमा 5,000 सिट थिए भने 25,000 दर्शक क्षमता रहेको थियो। नेपाली शहीद स्मारक ए डिभिजन लिगदेखि लिएर अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि यो रंगशालाको प्रयोग आउँछ। रातिको समयमा पनि खेल आयोजना गर्न मिल्ने गरी 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा फ्लड लाइट जडान गरिएको थियो, जसका कारण पछिल्लो समय रंगशालामा रातिको समयमा पनि खेलहरू हुने गर्छन्। 13औं सागमा पनि रातिको समयमा खेलहरू भएका थिए। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।